भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कपिलवस्तुले खोरेत रोग नियन्त्रणको उद्देश्यले एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम मार्फत 39 जना भ्याक्सिनेटरलाई परिचालन गरिएको छ। अभिमुखीकरण कार्यक्रममा जिल्ला समन्वय समिति कपिलवस्तुका जिल्ला समन्वय अधिकारी जनार्दन अधिकारी, कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख भास्कर पौडेल, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका अधिकृत शोभाकर खनाल र पशुसेवा विज्ञ केन्द्रका प्रमुख प्रवेश आलम लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि जनार्दन अधिकारीले खोरेत रोगको नियन्त्रणले पशुपालनमा सकारात्मक प्रभाव पार्ने र कृषकहरूको आर्थिक स्थितिमा सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। पशुसेवा विज्ञ केन्द्रका प्रमुख प्रवेश आलमले खोरेत रोगका लक्षण, यसको प्रभाव र रोकथामका उपायबारे जानकारी गराउँदै यस अभियानलाई प्रभावकारी बनाउन सहकार्य जरुरी रहेको बताउनुभयो। कृषि ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेलले भ्याक्सिनेटरहरूको भूमिकालाई महत्त्वपूर्ण मान्दै उनीहरूको दक्षता र तालिमले अभियान सफल हुनेमा जोड दिनुभयो। यो अभियानले जिल्लाका विभिन्न क्षेत्रका पशुहरूलाई खोरेत रोगको खोप लगाउने लक्ष्य राखेको छ। कार्यक्रम मार्फत भ्याक्सिनेटरहरूले रोग पहिचान, खोप व्यवस्थापन र पशुमा खोपको सही तरिका प्रयोगबारे प्रशिक्षण प्राप्त गरेका छन्। भेटेनरी अस्पतालले यो अभियानले जिल्लामा पशु स्वास्थ्यको अवस्था सुधार्न ठूलो योगदान पुर्याउने विश्वास लिएको छ।